बाट पसिना निस्कँदैन। स्वर्गलोकका स्त्रीहरूको नाकबाट हामीहरूको जस्तो फोहोर निस्कँदैन। स्वर्गलोकका स्त्रीहरू मात्र होइन, स्वर्गलोकका जो पुरुषहरू छन् ती पुरुषहरूको पनि शरीरबाट हाम्रो जस्तो दिशा पिसाब मलमूत्र निस्कँदैन र उनीहरूको शरीरबाट हाम्रो जस्तो पसिना दुर्गन्धहरू केही पनि निस्कँदैन। बरु उनीहरूको शरीरमा प्राकृतिक सुगन्ध हुन्छ, अर्थात् स्वर्गीय सुगन्ध हुन्छ। त्यो सुगन्ध किलोमिटर परसम्म फैलिने गर्दछ। हाम्रो शास्त्रमा वर्णन गरिएको स्वर्गको एउटा रोचक कथा म रोचक घटना म तपाईहरुलाई बताउन चाहन्छु। स्वर्गमा जुन माला लगाएका हुन्छन् स्वर्गवासीहरूले, त्यो माला सुक्दैन भनिएको छ। जस्तै यहाँ के हुन्छ, हामीहरूले माला लगाउँछौँ, त्यो माला अहिले लगाएको माला 2-4 घन्टामा सुक्दछ, तर त्यहाँ भनेदेखि माला सुक्दैन। महाभारतमा एक घटना आउँदछ, जब दमयन्तीले 3 देवहरूमध्ये आफ्नो पतिलाई छान्दै थिइन्, त्यस समयमा उनका जो पति थिए, जो नल राजाको जिउबाट पसिना झरिरहेको थियो, पसिना आइरहेको थियो। त्यही भएर दमयन्तीले नल राजालाई आफ्नो पतिको रूपमा स्वीकार गरेको थिइन्, किनभने नल राजालाई पहिले उनले आफ्नो पति मानिसकेकी थिइन्। आदरणीय श्रद्धालु महानुभाव, जय श्री राधे। यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु भक्ति सागर एन्ड सिरिज यो फेसबुक पेजमा। लाइभ प्रसङ्ग छ आज, र आज बडा इन्ट्रेस्टिङ कुरा मैले तपाईँहरू समक्ष ल्याएको छु। अनेक लोकहरूको वर्णन गर्न जाँदैछु र गोलोक वृन्दावन धाम, वैकुण्ठ धामको बारेमा पनि यहाँहरूलाई एकदम इन्ट्रेस्टिङ फ्याक्ट्सहरू बताउन जाँदैछु, रहस्यमय जानकारीहरू बताउन जाँदैछु। यहाँहरूलाई मैले भर्खर बताएँ, स्वर्गलोकमा यति आनन्द छ, स्वर्गलोकमा यति भौतिक सुख छ कि हामी त्यसको कल्पना पनि गर्न सक्दैनौँ, हैन? त्यसको कल्पना पनि हामी गर्न सक्दैनौँ। स्वर्गलोकमा के हुन्छ रे भन्दाखेरि स्वर्गलोकमा हामीहरूको आयु 10,000 वर्षसम्म हुन्छ, हजारौँ वर्षसम्मको हाम्रो आयु हुन्छ। र भगवत गीतामा भगवानले के बताउनु भएको छ भन्दाखेरि, प्राप्य पुण्यकृतं लोकम उषित्वा शाश्वते समः शुचिनां श्रीमतं गेहे योगो भ्रष्टो विजायते। यो श्लोकको अर्थ के हो भन्दाखेरि, जब हामी पुण्य कर्म गर्दछौँ, त्यो पुण्य कर्मको फलले हामीहरू स्वर्गलोक जान्छौँ, अर्थात् कृतम कृतलोक जान्छौँ। स्वर्गलोक गएर के हुन्छ रे भन्दाखेरि, हामीहरूले जति पनि यो संसारमा पुण्य कर्म गरेर जुन पुण्य आर्जन गरेका हुन्छौँ, त्यो पुण्यको फलले हामीहरू त्यहाँ अथाह स्वर्गीय भौतिक सुख भोग गर्न पाउँदछौँ। स्वर्गमा एकदम सुख हुन्छ। कोही कोही महानुभावले यो विचार राख्नुभयो, गोलोक वृन्दावन धाम जान त हामी सक्दैनौँ, गोलोक वृन्दावन धाम त एकदम गाह्रो छ, गोलोक वृन्दावन धाम जानको लागि त एकदम इन्द्रिय संयम गर्नुपर्छ, एकदम भजन भक्ति गर्नुपर्छ, तर त्यो त अब हामीहरू सक्दैनौँ, त्यो बाहेक हामीहरू अरू कुन कुन लोक जान सक्छौँ भनेर कसै कसैले प्रश्न गर्नुभएको थियो। त यही प्रश्नमा आधारित रहेर मैले यहाँहरूलाई बताउँदैछु। ठिकै छ, हाम्रो शास्त्रमा बताइएको छ, यदि गोलोक वृन्दावन धाम जान सक्नुहुन्न भने पनि तपाईहरूलाई सुख प्राप्ति गर्ने लोकहरूमा जानको लागि बाटो खुल्ला रहनेछ। तपाईहरू आफ्नो इच्छा अनुसारको, तपाईहरू आफ्नो मन लागेको कुनै पनि लोकमा जान सक्नुहुनेछ र त्यहाँ गएर सुख भोग गर्न सक्नुहुनेछ। यो अनिवार्य छैन कि तपाईहरू गोलोक वृन्दावन धामै जानुपर्छ भन्ने, वैकुण्ठ नै जानुपर्छ भन्ने यो अनिवार्यता छैन। हाम्रो शास्त्रमा बताइएको छ, स्वयं श्रीकृष्ण बताउनुहुन्छ कि तपाईँ जुन जुन आज आफ्नो इच्छा लागेको कुनै पनि लोकमा जान सक्नुहुन्छ, स्वर्गलोकमा जान सक्नुहुन्छ। स्वर्गलोकमा कसरी जाने रे भन्दाखेरि पुण्य कर्म गरेर जाने। हेर्नुहोस्, जुनै पनि लोकमा जानको लागि त्यो लोकमा जानको लागि कर्म गर्नुपर्छ, त्यो विशेष एउटा कर्म कार्य गर्नुपर्दछ। जस्तै यो संसारमा पनि अमेरिका जानु पर्यो भनेदेखि हामीहरूले टोफेल गर्नु पर्यो, ब्रिटेन जानु पर्यो भने आइल्स गर्नु पर्ला, क्यानाडा जानु पर्यो भने त्यस्तै किसिमको के के ट्रेनिङहरू लिनुपर्छ। त्यही हो, यो भनेको पनि त्यही हो। जुन जुन लोकमा हामी जान चाहन्छौँ त्यो त्यो लोकको हामीहरूले ट्रेनिङ गर्नुपर्छ अथवा त्यो त्यो लोक जानको लागि पुण्य कर्म कमाउनुपर्छ, त्यो चाहिँ यहीँ कमाउनुपर्छ है। अब स्वर्गलोक जानको लागि चाहिँ हामीहरूले पुण्य गर्नुपर्छ। भगवान बताउनुहुन्छ, यदि कोही स्वर्गलोक जान चाहन्छ, स्वर्गलोकमा गएर स्वर्गको सुख भोग्न चाहन्छ भने उसले पुण्य कर्म गर्नु हो। कस्तो पुण्य कर्म भन्नाले दान गर्नु, अनि त्यसै गरी आएर गरिबहरूको सेवा गर्नु, अनि पानीको कुवा खन्नु, अनि त्यसपछि पाटी पौवा बनाउनु, स्वास्थ्य सेवा दिनु आदि इत्यादि जुन शास्त्रमा बताइएका जो पुण्य कर्महरू छन्, अनि यज्ञ गर्नु, अनि त्यसपछि आएर चाहिँ युद्धमा वीरगति प्राप्त गर्नु, हो, यी यी कार्यहरू गर्यौँ भनेदेखि के हुन्छ अरे भन्दाखेरि हामीहरू स्वर्ग जान पाउँछौँ। र स्वर्गमा गएर अब त्यसपछि के हुन्छ, एक दुई वर्ष होइन, स्वर्गमा हामीहरूले एउटा स्वर्गीय शरीर प्राप्त गर्दछौँ र त्यो देवताको शरीर हुनेछ, देवी देवताको शरीर हामीहरूले प्राप्त गर्दछौँ। हो, देवी देवताको शरीर प्राप्त गरेर अब के हुन्छ भन्दाखेरि त्यो शरीरमा मलमूत्र हुँदैन, त्यो शरीरमा दुर्गन्ध हुँदैन, त्यो शरीरमा यो शरीरको जस्तो रोग व्याध केही पनि हुँदैन। यो शरीरमा रोग व्याध लाग्छ, अनेक किसिमका दुःख कष्ट आउँदछ, कहिले चिसो, कहिले तातो, कहिले गर्मी, कहिले सर्दी आदिले सताउँदछ। तर स्वर्गलोकमा यस्तो शरीर हुन्छ, त्यसलाई सर्दी गर्मी आदि केहीले पनि सताउँदैन र त्यहाँको स्वर्गलोकको वातावरण यहाँको जस्तो एकदम चिसो, एकदम गर्मी, एकदम हावा हुन्डरी हुने, एकदम भूकम्प गइरहने त्यस्तो केही पनि हुँदैन। बडा सुखमय, बडा भौतिक दृष्टिले एकदम यो संसारको भन्दा पनि हजारौँ गुणा सुखमय हुन्छ। तपाईँ कल्पना गर्नुहोस्, यो संसारको भन्दा पनि हजारौँ गुणा सुख हुन्छ स्वर्गलोकमा, हजारौँ गुणा, हैन? त्यसको हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यहाँ स्वर्गलोकमा विमानहरू हुन्छन्, स्वर्गीय विमानहरू, अनि ती स्वर्गीय विमानहरूमा तपाईँ बस्न सक्नुहुन्छ, तपाईँ आफ्नी प्रियाहरूलाई साथमा राख्न सक्नुहुन्छ। अब त्यहाँ बडा अचम्मको कुरा छ, स्वर्गलोकमा पनि स्त्रीहरू हुन्छन्, पुरुषहरू हुन्छन्, त्यहाँ पनि स्त्री पुरुषको सम्बन्ध हुन्छ, प्रेम हुन्छ, मिलन हुन्छ, हैन? तर यहाँको जस्तो ब्लडी रिलेसन हुँदैन, यहाँको जस्तो रक्तपातपूर्ण, यहाँको जस्तो धोखाधडी हुने त्यस्तो कुनै पनि हुँदैन। त्यहाँ बडा राम्रो छ, स्वर्गलोकमा राम्रो व्यवस्था छ। तपाईहरु जो जो स्वर्गलोक जान चाहनुहुन्छ, स्वर्गलोक जान चाहनेहरूको लागि शास्त्रमा यो यो गर्नु भनिएको छ। दान गर्नु, पुण्य गर्नु, के अरे इनार खन्नु, धारो बनाउनु, त्यसै गरी आएर चाहिँ यज्ञ गर्नु, गरिबहरूलाई खुवाउनु, स्वास्थ्य सेवा दिनु आदि इत्यादि अनेक छन्, मैले अघि नै पनि बताएँ। यज्ञ गर्नु, अनि जो युद्धमा मारिने, जो एकदम साहसी भएर लडाइँ गरेर मारिने जो योद्धा छ, त्यो योद्धाले पनि स्वर्ग प्राप्ति गर्दछ, सिधा स्वर्ग जान्छ भनिएको छ। त स्वर्गमा के हुन्छ भन्दाखेरि स्वर्गमा दर्जनौँ सुन्दरी स्वर्गीय अप्सराहरूका साथमा, स्वर्गीय युवतीहरूका साथमा तपाईँ विमानमा सवार भएर स्वर्गलोकका सुन्दर सुन्दर वन जङ्गल, सुन्दर सुन्दर भनिन्छ नि त्यहाँका पार्कहरू, त्यहाँ यस्ता सुन्दर सुन्दर पार्कहरू छन् जसको बारेमा हामी कल्पना पनि गर्न सक्दैनौँ। युरोप अमेरिकामा पनि यस्ता पार्कहरू हुँदैनन्। त्यहाँ नन्दनकानन नाम गरेको एउटा पार्क छ, अर्थात् एउटा त्यहाँ घुम्ने ठाउँ छ, त्यो यति सुन्दर छ, हजारौँ सुन्दर फुलहरूले सजी सजावट, हरियालीहरू एकदम मग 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 बास्ना आउने, भमराहरूको झन्कार भइरहने, हजारौँ किसिमका पुतलीहरू उडिरहेका। अनि त्यहाँ चाहिँ त्यो भने पार्क भनेको जस्तै हामी नेपालमा भन्छौँ थानकोट पार्क, फलानु घुम्ने पार्क, यो त्यो भनेको के हो? स्वर्गलोकको नन्दनकानन भनेको त्यो भनेको स्वर्गीय अप्सराहरू र स्वर्गीय जो देवताहरू उनीहरू सँगै बसेर, अर्थात् तपाईँ जब त्यहाँ जानुहुन्छ, तपाईँ त्यहाँ त्यो जुन पार्कमा, त्यो बगैँचामा गएर तपाईँ घुम्न पाउनुहुन्छ, डेटिङ गर्न पाउनुहुन्छ, त्यहाँ इन्जोय गर्न पाउनुहुन्छ, त्यहाँ एकदम खुसीको, एकदम सुखको माहौल हुन्छ। त्यहाँ स्वर्गलोकमा सोमरस पिएर चाहिँ शक्तिवर्धन गर्ने सोमरस पिउने व्यवस्था छ। त्यो सोमरस पिएर ज्यादाभन्दा ज्यादा भौतिक सुख, ज्यादाभन्दा ज्यादा शारीरिक तन्दुरुस्ती, निरोगी, यहाँको जस्तो रोग व्याध केही पनि लाग्दैन, एकदम निरोगी शक्ति बल प्राप्त गरेर तपाईँ त्यहाँ हजारौँ स्त्रीहरूसँग तपाईँ अथवा हजारौँ पुरुषहरूसँग तपाईँ इन्जोय गर्न सक्नुहुन्छ स्वर्गलोकमा है। त त्यहाँ कुनै पनि किसिमको पाप लाग्दैन, कुनै पनि किसिमको नियम छैन स्वर्गलोकमा। त्यहाँ तपाईँ स्वर्गलोक जानुभयो कि केवल तपाईँले इन्जोय मात्र गर्ने, बस इन्जोय, बस घुम्ने फिर्ने, मस्ती गर्ने, घुम्ने खाने, इन्जोय मात्र गर्ने। तपाईँहरूलाई दिशा पिसाब पनि आउँदैन, त्यहाँ पसिना पनि आउँदैन। स्वर्गलोकमा यस्तो किसिमको व्यवस्था हुन्छ हैन। अब त्यहाँ स्वर्गलोकका जो स्त्रीहरू छन्, ती स्वर्गलोकका स्त्रीहरू पनि यो संसारका स्त्रीहरू अथवा यो संसारको मिस वर्ल्ड सबभन्दा राम्री स्त्रीहरूभन्दा हजारौँ गुणा राम्री हुन्छन्, हजारौँ गुणा राम्री। मैले अघि नै भने उनीहरूको शरीरबाट दिशा पिसाब आउँदैन। यो संसारमा यदि कोही राम्रो पुरुष छ, मिस्टर ह्यान्डसम छ, पुरा विश्वको सबभन्दा राम्रो छ भने पनि उसको शरीरबाट दिशा पिसाब अपान वायु निस्कन्छ, उसको शरीरमा दुर्गन्धयुक्त पसिना निस्कन्छ। भन्न खोजेको यो शरीरमा एकदम विकार नै विकार आउँदछ यो संसारमा, यो संसारी शरीरमा। अनि स्त्रीहरूको शरीरमा पनि त्यही हुन्छ, काम क्रोध लोभ मोह आदि इत्यादि हुन्छ। तर स्वर्गलोकमा शरीरबाट विकारहरू आउँदैन, अर्थात् मलमूत्र आदि इत्यादि निष्कासित हुँदैन। भनेपछि अब तपाईँ आफै कल्पना गर्नुहोस् है, कति सुन्दर होला त्यहाँका शरीरहरू होइन। त त्यो शरीर धारण गरेर तपाईँले त्यहाँ बडा सुखको अनुभूति गर्न सक्नुहुन्छ। त श्रीकृष्ण के बताउनुहुन्छ, स्वर्गलोक जान कसरी सकिन्छ रे भन्दा प्राप्य पुण्यकृतान लोकान उषित्वा शाश्वता समः सिचनाम श्रीमताम गेहे योगो भ्रष्ट सजायते, योगो भ्रष्ट अभिजायते। हो, गोलोक वृन्दावन धाम नै आउनुपर्छ भन्ने छैन। भगवानले के भन्नुभएको छ कि जबरजस्ती छैन, गोलोक वृन्दावन धाम नै आउनुपर्छ भन्ने जबरजस्ती छैन। तपाईँको जहाँ जाने इच्छा छ त्यही जानुहोस्, हैन। स्वर्ग जाने इच्छा छ स्वर्ग जानुहोस्, फलानु लोकमा जाने, हरेक ठाउँमा तपाईँको अधिकार, तपाईँको इच्छा, हैन। त्यस कारणले हरेक व्यक्तिले आफ्नो जे इच्छा छ त्यही गर्न मिल्छ, त्यही गर्ने, जबरजस्ती होइन। म गोलोक वृन्दावन धामै जान्छु भनेर जबरजस्ती छैन। भनिन्छ नि, यो संसारमा सबै कुरो सबैको लागि होइन, सबै कुरो सबैको लागि, त्यही भएर गोलोक वृन्दावन धाम सबैको लागि होइन, होइन। त्यस कारणले गर्दाखेरि अब जो जान नसक्ने, गोलोक वृन्दावन धाम जान नसक्नेको लागि स्वर्गलोकमा जाने पनि व्यवस्था छ, ब्रह्मलोकमा जाने व्यवस्था छ। अब के हुन्छ हेर्नुहोस् है। तर श्रीकृष्णले के भन्नुभयो, हो स्वर्गलोकमा गएर त्यहाँ तिमी यहाँ पृथ्वीलोकको भन्दा पनि हजारौँ गुणा सुख, अनि त्यहाँको आयु पनि 1000 वर्ष हुन्छ। त्यहाँ यहाँको जस्तो आयु 50-60 वर्षमा मर्ने भन्ने हुँदैन, 1000 वर्षसम्म तपाईँको आयु हुन्छ। अनि तपाईँ त्यहाँ एकदम सुखले रहनु पाउनुहुन्छ स्वर्गलोकमा। केवल इन्जोय मात्र गर्ने हो, अर्थात् पुण्य कर्मको फल भोग्ने हो, त्यहाँ गएर आनन्द लिने हो, होइन, सुख लिने हो बस। तपाईँ कसरी सुख लिन चाहनुहुन्छ त्यसै गरेर सुख लिन पाउनुहुन्छ स्वर्गलोक, होइन। तर कृष्ण के बताउनुहुन्छ, स्वर्गलोक गए पनि आउनु चाहिँ फेरि एक समय यही पृथ्वीलोकमै आउनुपर्छ। यति एउटा रिस्क चाहिँ तपाईँले बोक्नुपर्ने हुन्छ है। स्वर्गलोक जानुहोस्, केही छैन, सुख भोग्नुहोस्, तर स्वर्गलोक गए पनि एउटा रिस्क, जोखिम के हुन्छ भन्दाखेरि तपाईँ फेरि पृथ्वीलोकमा आउनुपर्छ, जन्मनुपर्छ, जन्म मृत्युको चक्करमा जानुपर्छ। ल, हैन। त यदि कोही महानुभाव ठिकै छ त म जन्म मृत्युको चक्र सहन तयार छु, तर म स्वर्ग जान्छु, म गोलोक वृन्दावन धाम जान चाहन्न, म राधाकृष्णकोमा किन जाने, होइन, म स्वर्ग जान्छु, स्वर्गमै गएर आनन्द लिन्छु भन्ने लाग्छ भने पनि ठिकै छ, it's okay. श्रीकृष्णले नाइ भन्नुभएको छैन, श्रीकृष्णले बाटो बताइदिनु भएको छ, यसो यसो गर्नु, पुण्य कर्म गर्नु, तपाईँ जान सक्नुहुन्छ भनेर बताउनु भएको छ। हेर्नुहोस् है, तर के एउटा जोखिम भन्दाखेरि फेरि आउनुपर्छ, अर्थात् फेरि आमाको गर्भमा आउनुपर्छ, फेरि भ्रूण बन्नुपर्छ। किनभने 10,000 वर्षको समय, किनभने यहाँ स्वयं भगवान्ले बताउनु भयो कि प्राप्य पुण्यकृतम लोकम उषित्वा शाश्वती ही समः शुचिनाम श्रीमतम गेहे योगो भ्रष्टो सजायते। हो, पुण्यकर्मको फलले स्वर्ग त जान पाइन्छ, सुख भोग्न पाइन्छ, त्यहाँ गएर हजारौँ वर्षसम्म स्वर्गमा गएर आनन्द लिन पाइयो। तर एउटा समस्या के छ भन्दाखेरि त्यहाँ त्यत्रो सुख भोगेर पनि फेरि पृथ्वीलोकमै आउनु चाहिँ पर्छ है। फेरि यति कुरा चाहिँ याद गर्नुहोला, यति कुरा ध्यानमा राख्नुहोला। शुचिनाम श्रीमताम गेहे योगो भ्रष्टो अभिजायते। त जब त्यहाँ पुण्य समाप्त हुन्छ, क्षीणे पुण्य मर्ते लोकम विसन्ति। स्वर्गलोकमा गएर जब यो संसारको जुन पुण्य कर्म जुन हामीले कमाएर स्वर्गलोकमा लगेका छौँ नि, त्यो जब त्यसको त्यो खर्च सिद्धिन्छ। स्वर्गलोक जानु भनेको एक हिसाबले भन्नुपर्दा पिकनिक गए जस्तो हो। हामी पिकनिक रमाइलो गर्न जान्छौँ नि, होइन? पिकनिक जाँदाखेरि पैसा लिएर जान्छौँ, आफ्नो घरको सामानहरू लिएर जान्छौँ। त पिकनिक गएर अब रमाइलो गर्छौँ, नाच्छौँ, गाउँछौँ, मिठो मिठो खान्छौँ, होइन? त्यहाँ टेन्सन त लिएर बस्दैनौँ। तर लगेको सामानहरू सिद्धिन्छ, लगेको पैसा पनि सिद्धिन्छ, खानेकुराहरू पनि सिद्धिन्छ। त फेरि कहाँ आउनु पर्यो? घरमै आउनु पर्यो र फेरि अफिस आदि इत्यादिमा गएर काम गर्नु पर्यो, होइन? स्वर्ग पनि त्यस्तै हो, मान्नु होला, त्यस्तै हो। जब कोही व्यक्ति स्वर्ग जान्छ, स्वर्ग गएपछि यो संसारबाट लिएर गएको खाजा, टिफिन, त्यसलाई पुण्य मान्नुहोस्, त्यसले काम चल्छ 10,000 वर्षसम्म, हजारौँ वर्षसम्म। तर त्यो सिद्धिएपछि फेरि कमाउनको लागि यहीँ पृथ्वीलोकमा आउनुपर्छ। त मर्त्यलोकमा आउनुपर्छ। त्यही भएर क्षीणे पुण्य मर्त्यलोकम विसन्ति, पुण्य समाप्त भएपछि फेरि मर्त्यलोकमा कमाइ गर्न आउनुपर्छ, पुण्य कमाउन। अब पुण्य कमाउनलाई फेरि आमाको गर्भमा आउनु पर्यो। यत्तिकै यो होइन कि स्वर्गलोकबाट सिधै तल विमानमा चढेर जान त विमानमा चढेर पाइएला, तर आउन भने माताको गर्भमा बास बसेर आउनुपर्छ र 9 महिनासम्म माताको गर्भमा बस्नुपर्छ, जन्मनुपर्छ। जन्मिएर फेरि पनि अब पुण्य कमाउनतिर लाग्नुपर्छ, फेरि पनि दान गर्नुपर्यो, फेरि पनि अब यज्ञ गर्नुपर्यो, फेरि पनि युद्धमा वीरगति पाउनु पर्यो, लडाइँ गरेर मर्नु पर्यो आदि इत्यादि स्वर्ग जाने यस्ता विधिहरू बताइएको छ।
त फेरि त्यही गर्नु पर्यो, फेरि स्वर्ग जान पाइयो, फेरि झरियो, फेरि त्यही गरियो, फेरि स्वर्ग जान पाइयो। हो, यस प्रकार तपाईँ जीवन संसारमा रहन चाहनुहुन्छ भने पनि ओके, नो प्रब्लम, जानुस् फेरि आउनुहोस्, जानुस् आउनुहोस्, नो प्रब्लम। श्रीकृष्णलाई नो प्रब्लम। श्रीकृष्णले यो भन्नुभएको छैन गोलोक वृन्दावन धाम नै आउनुपर्छ, मेरै चरणको सेवा गर्नुपर्छ भन्ने कृष्णले बाध्य गराउनु भएको छैन, हैन। जानु स्वर्ग भोग्नु, सुख आनन्द एकदम रमाइलो भौतिक एक चरम सुख पाउनुहुन्छ, फेरि आउनुहोस्, फेरि पुण्य कमाउनुहोस्, फेरि जानुहोस्, हैन। है, हेर्नुहोस्, हरेक कुरा छ शास्त्रमा, जो जो जे जे चाहन्छन् उनीहरूको लागि त्यही व्यवस्था छ। तर एउटा रिस्क के हो, यो 14 लोक त्रिभुवन, स्वर्गलोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक आदि जति पनि छन्, अनि तल अतल वितल तलातल रसातल महातल आदि जति पनि 14 लोकहरू छन् यो भौतिक ब्रह्माण्डमा, यो भौतिक ब्रह्माण्ड अर्थात् यो अण्डाकार ब्रह्माण्डभित्र रहेका जति पनि लोक लोकान्तरहरू छन् ती सम्पूर्ण लोक लोकान्तर दुःखै दुःखको घर हुन् भनेर चाहिँ फेरि श्रीकृष्णले भन्नुभएको छ। है, आ ब्रह्म भुवनलोक पुनरावर्तिनो अर्जुन मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। यो पृथ्वी लोकदेखि लिएर ब्रह्मलोक, स्वर्गलोक त छोडिदिउँ, यो पृथ्वी लोकदेखि लिएर ब्रह्मलोकसम्मका सम्पूर्ण लोकहरू पुनर्जन्मको ठाउँहरू हो, अर्थात् बार बार जन्मनु र मर्नुपर्ने ठाउँ हो, हैन। त्यहाँ शाश्वत जीवन हुँदैन। स्वर्गलोकमा गएर 10,000 वर्ष त बस्यो, तर फेरि पृथ्वी लोकमै आउनु पर्यो, फेरि जन्मनु पर्यो, फेरि अब जन्मेपछि त मर्नु पर्यो, फेरि जन्मिएपछि मर्नु पर्यो। अनि जन्मिएपछि हामीबाट पुण्य कर्म नै होला भन्ने ग्यारेन्टी हुँदैन, हैन। हामीहरू राम्रो कर्म गर्न भनेर हिँड्छौँ, तर पनि भौतिक संसारको प्रभाव यस्तो छ कि हामीहरू नराम्रो कर्ममा बाध्य भएर पाप कर्ममा पनि फस्न सक्दछौँ। त पाप कर्म गऱ्यौँ भने फेरि नरक जान्छौँ, फेरि नरकमा फेरि चक्कर लगाउनु पर्यो, दुःख पाउनु पर्यो, कष्ट भोग्नु पर्यो, रौरव नरक, कुम्भीपाक नरक भनेर बडा भयानक भयानक डरलाग्दा डरलाग्दा नरकमा गएर नरक यातना भोग्नु पर्यो। नरक जाने त कुरै भएन, नरक जान त त्यो पाप कर्म गर्यो भने नरक गइयो, हैन। यदि मनुष्य भएर जन्मिएर पनि नरक गयो भने त त्यो त बेकार भइहाल्यो नि, त्यो त एकदम स्वाहा चौपटै भइहाल्यो नि त। यदि नरक होइन, यदि स्वर्ग जान सकियो, यदि गोलोक वृन्दावन धाम जान सकिएन भने स्वर्गसम्म जाने प्रयास गर्नु, स्वर्गसम्म कमसेकम। स्वर्ग जानको लागि पनि त पाप कर्म गरेर हुँदैन, शास्त्रमा बताइए अनुसार पुण्य कर्म गर्नुपर्छ, दुष्कर्म गरेर स्वर्ग जान पाइँदैन, हैन। आदरणीय श्रद्धालु मानव, त्यही भएर श्रीकृष्णले जसले जे गर्न चाहन्छ उसलाई त्यही सुविधा दिनुभएको छ, त्यही बाटो देखाइदिनु भएको छ। कृष्णले के भन्नुभएको छ? हो, यदि कोही स्वर्गमा जाने फेरि यो चक्कर जन्म मृत्युको चक्करमा फस्न नचाहने हो भने चाहिँ मेरो धाममा आउनु फेरि, त्यही भन्नुहुन्छ, मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। तर जो मेरो धाममा आउँछ, मेरो गोलोक वृन्दावन धाममा आउँछ, त्यहाँ आइसकेपछि चाहिँ अब उसको फेरि जन्म हुँदैन, अब फेरि ऊ यो संसारमा आमाको कोखबाट जन्मनु पर्दैन, अब ऊ फेरि यो संसारमा पुण्य कमाउन लाग्नु पर्दैन, अब उसको जन्म मृत्युको चक्र छुट्यो, अब कहिले पनि उसको पुनरागमन हुँदै हुँदैन, बन्द भयो। अब सिधा शाश्वत, उसले शाश्वत जीवन प्राप्त गर्यो, उसले शाश्वत धाम प्राप्त गर्यो, हैन। स्वयं गीता, भगवत गीता यहाँहरूले पढ्नु होला। तपाईँहरू यदि भगवत गीता पढ्न चाहनुहुन्छ भनेदेखि यहाँहरू जो इन्डियामा बस्नुहुन्छ, इन्डियामा मैले माथि लिङ्क दिनेछु, तपाईँहरूले एमाजोनबाट मगाउन सक्नुहुन्छ। एकदम पढ्नुहोस् कृपया, नेपाली भाषामा आएको छ, हैन। यहाँहरूलाई म दुई तिनवटा भगवत गीता सिफारिस गर्छु। एउटा स्वामी प्रभुपादजीको भगवत गीता बिल्कुल पढ्नुहोस्, एकदम राम्रो छ, नेपाली भाषामा छ, एकदम क्लियर छ, उहाँले क्लियर बताउनु भएको छ, जसले पनि बुझ्न सक्नुहुन्छ। र अर्को श्रीपाद रामानुजाचार्यजीको टीकामा रहेको श्रीभाष्य भगवत गीता यहाँले पढ्न सक्नुहुन्छ। यो दुईटा भगवत गीता मेरो बेस्ट हो, तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ है। यो दुई अरू पनि छन् गीता प्रेसका भगवत गीताहरू पनि यहाँले पढ्न सक्नुहुन्छ, जुन जुन उपलब्ध छ त्यही पढ्नु होला एटलिस्ट। तर प्रभुपादजीको भगवत गीता र रामानुजाचार्यजी महाराजको भगवत गीतालाई म व्यक्तिगत रूपमा उत्कृष्ट मान्छु। त्यो पढ्यो भनेदेखि हामीहरूले भगवत गीताका सिद्धान्तहरूलाई राम्रोसँग बुझ्न सक्छौँ। त अब जाउँ प्रसङ्गमै। त धाम गएपछि, गोलोक वृन्दावन धाम गइसकेपछि चाहिँ अब त्यसपछि पुनर्जन्म हुँदैन। अब तपाईँहरूमध्ये जो जो अब यो पुनर्जन्मको चक्करमा फस्न चाहनुहुन्न, तपाईँहरू शाश्वत जीवन प्राप्त गर्न चाहनुहुन्छ, तपाईँहरू गोलोक वृन्दावन धाम जान तयारी गर्नुहोस्, त्यही अनुसारको भक्ति भजनमा लाग्नुहोस्, त्यही अनुसारको साधना, त्यही अनुसारको उपासना, त्यही अनुसारको जीवनचर्यामा लाग्नुहोस्, त्यही अनुसारका हुन्छ नि अनेक नियम साधनाहरू हुन्छ नि, त्यसमा लाग्नुहोस्।
स्वर्ग जान चाहनुहुन्छ भने स्वर्ग जाने नियम साधनामा लाग्नुहोस्, हैन? जुन जुन लोक जान चाहनुहुन्छ त्यही त्यही लोक जाने साधनामा लाग्नुहोस्, हैन? त स्वर्ग गएपछि के हुन्छ? स्वर्ग गएपछि सुख त छ, नभएन सुख छ, तर आउनुपर्छ फेरि, आउनुपर्छ फेरि, फेरि पृथ्वी लोकमै आएर फेरि यो दुःखमै फेरि यो चक्र सुरु गर्नुपर्छ, हैन? त्यही भएर गीतामा श्रीकृष्णले के बताउनु भएको छ? भगवानले यान्ति देवव्रता देवान पितृन् यान्ति पितृव्रतः भूतानि यान्ति भूतेज्य यान्ति मद्याजिनोऽपि माम। यान्ति देवव्रता देवान अर्थात् देवताको पूजा गर्नेहरू देवलोकमै जान्छन्, भूत प्रेतको पूजा गर्नेहरू भूतलोकमा जान्छन्, मेरो पूजा गर्नेहरू मेरो लोकमा आउँछन् भनेर भगवानले भन्नुभयो, हैन? मेरो पूजा गर्नेहरू मेरो लोकमा आउँछन्। त हामी जसको पूजा गर्छौँ, जसको ध्यान गर्छौँ, जसको भक्ति गर्छौँ, हामी उहाँकै लोकमा जान्छौँ, हामी त्यहीँ जान्छौँ। एकदम सजिलो छ। त्यसकारणले अब कहाँ जाने, कुन लोकमा जाने? नरकलोक त बिल्कुल जानु भएन, बडा खतरनाक छ नरकलोक। मनुष्य भएर नरक जानु त त्यो त एकदम, त्यो त बेकार हो नि, त्यो त मनुष्य जीवन पाएको बेकार भयो त। तर यदि गोलोक वृन्दावन धाम जान सकिँदैन भने पनि स्वर्गलोक जाने अर्थात् महरलोक जाने, ब्रह्मलोक जाने प्रयास गर्न यहाँहरूले सक्नुहुन्छ। र सबभन्दा राम्रो त गोलोक वृन्दावन धामै जान सक्यो, सबभन्दा राम्रो। किन? किनकि फेरि आउनु परेन। अब गोलोक वृन्दावन धाममा कस्तो सुख छ? त्यहाँ पनि श्रिया कान्त कान्त परम पुरुष कल्पतरवो द्रुमा भूमिश्चिन्ता मणगणमयि त्वयम् अमृतम कथा गानम नाट्यम गमनमपि वंशी प्रिय सखी चिदानन्दम ज्योति परमपि तदा स्वधमपि भनेर ब्रह्माजी बताउनुहुन्छ। के बताउनुहुन्छ भन्दा गोलोक वृन्दावन धाममा त अनन्त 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 सुख छ। त्यहाँको सुख त स्वर्गीय सुखसँग कल्पना पनि गर्न सकिँदैन। तुलयम अपि, एउटा भागवतमा एउटा श्लोक आउँछ कि नारायण परासर्वे न कुटक्षण विव्यति स्वर्ग पवर्ग नरकेशु अपि तुल्यार्थ दर्शिनम। भगवान नारायणका भक्त, राधा माधवका भक्तहरूलाई कस्तो लाग्छ रे भन्दा स्वर्ग र नरकको सुख त एउटै लाग्छ भनेर भनिएको छ भागवतमा। एउटै लाग्छ रे, स्वर्गको सुख र नरकको सुख एउटै लाग्छ। सिर्फ उहाँको सेवा, सिर्फ उहाँको सानिध्यमा रहेर, राधा माधवको सानिध्यमा रहेर जुन सुख, त्यो सुख मात्रै उहाँहरूको लागि वाञ्छनीय छ। स्वर्ग जानु भनेको नरक गए जत्तिकै लाग्छ रे भगवानका भक्तहरूलाई, राधा माधवका भक्तहरूलाई। यो भागवतजीमा बताइएको अपितुल्यर्थ दर्शिनम। लवेनापि न स्वर्गम न पुनर्भवम भगवत भक्ति सङ्गस्य मर्त्यानाम किमुताशिष भनेर बताइएको छ भागवतको अर्को श्लोकमा कि राधा माधवका भक्त, कृष्णका भक्त, हरिका भक्तहरूलाई के लाग्छ रे भन्दाखेरि स्वर्गको सुख एक कण समान लाग्छ, कण समान, कण एकदम तुच्छ लाग्छ स्वर्गीय सुख। जुन मैले अघि नै वर्णन गरेँ नि, स्वर्गमा जुन एकदम जुन सुख छ, स्वर्गमा जुन भोग छ, एकदम कण समान लाग्छ, हैन? भने मर्त्यानाम किमुताशिष, यो संसार, यो मर्त्यलोकको सुख, यो मर्नुपर्ने लोकको सुख त यसमा के सुख देख्नुहुन्छ र भक्तहरूले? केही यसमा केही सुख छैन, यो त सब पीडा हो, दुःख हो, कष्ट हो, हैन? भगवत भक्ति सङ्गस्य, केवल भगवत सेवा, राधा माधवको सेवा र राधा माधवका भक्त, हरिभक्तहरूको सङ्गमा रहेर हरिकथामा रमाउनु नै वास्तवमा भक्तहरूको एकमात्र इच्छा हुन्छ अरे कि अरू केही पनि हुँदैन अरे, हैन? त भागवतको यो प्रमाण, अब कति सुख होला गोलोक वृन्दावन धाममा, त्यसको त हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यहाँ त एकदम चिन्तामणि, चिन्तामणि प्रकर सद्म सुकल्प वृक्ष, चिन्तामणि धाम अर्थात् जहाँको जमिन चिन्तामणि रत्नले बनेको छ, जहाँ कल्प वृक्ष छ, हरेक वृक्ष कल्प वृक्ष, कल्पना गरेको चिताएको हर कुरा पूर्ण गरिदिने। सुरभि गाई, सुरभि गाई भनेको जो गाईले तपाईँको हरेक कामना पूर्ण गरिदिनुहुन्छ। गोलोक वृन्दावन धाम भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको कुनै पनि कामना अपुरो रहँदैन। ल, तपाईँ जे चाहनुहोस्, कुनै कामना अपुरो रहँदैन। त्यहाँ हरेक चिज तपाईँको चाहना पूर्ण गर्नको लागि तत्पर रहेका हुन्छन्। तपाईँ चाहना गरिदिनुहोस् बटन दबाइदिनुहोस्, बस बटन दबाइदिनुहोस्, बटन पनि दबाउनु, मनले बस डिजायर गर्नुहोस्। यसो झट्ट सुन्दाखेरि यो काल्पनिक जस्तो लाग्न सक्छ, झट्ट सुन्दाखेरि यो सबै बनावटी कुराहरू शास्त्रमा बनावटी कुरा लेखेको जस्तो लाग्छ, तर त्यस्तो होइन। शास्त्रमा कहिले पनि झुट कुरा लेखिएको हुँदैन। मनुष्य झुट हो तर शास्त्र कहिले झुट हुँदैन, हैन। यही शास्त्रको वचनलाई मानेर धेरै महानुभावहरूले परमगति प्राप्त, धेरै भक्त महापुरुषहरूले परमगति प्राप्त गरिसक्नु भएको छ। उहाँहरू धामवासी भइसक्नु भएको छ, दिव्य अनन्त आनन्दमा उहाँहरू बसिरहनु भएको छ, हैन। हामी नमानेर हामीले दुःख पाइरहेका छौँ। संसारमा सुख त छैन, संसार त दुःखको ठाउँ हो, जन्म मृत्यु रोग व्याधिको ठाउँ हो, हैन। त्यस कारणले गर्दाखेरि आफ्नो विचार, आफ्नो लक्ष्य के छ त्यही अनुसार गर्नुहोला है। श्रीकृष्णले कसैलाई पनि जबरजस्ती गर्नुभएको छैन गोलोक वृन्दावनै आउनुपर्छ भनेर। जहाँ जानु छ त्यहीँ जानुहोस्, बस नरक नजानुहोस्। नरक जाने कार्य चाहिँ जीवनमा नगरिदिनु होला। खुन खराबी गर्ने, रक्तपात गर्ने, अनि त्यसपछि पाप कर्म गर्ने, अन्य अरूलाई दुःख दिने, अरूलाई रुवाउने, कष्ट दिने, चोरी डकैती गर्ने, हैन, यी कार्यहरू नगर्नुहोस्। यी कार्यहरूबाट त नरक गइन्छ, हैन। पुण्य कर्म गरेर पुण्यलोक गएर फेरि पुण्यलोक गएर फेरि पुण्य क्षीण हुन्छ, फेरि आउनुहोस्, फेरि आउन सकिन्छ, फेरि आइन्छ। यो होइन कि श्रीकृष्णले के भन्नुभएको छ, स्वर्गलोक गएपछि फेरि नरक जानुपर्छ, होइन। फेरि पृथ्वीलोकमा जन्म हुन्छ र राम्रो परिवारमा जन्म हुन्छ, धनी परिवारमा जन्म हुन्छ, अनि त्यसपछि आएर उच्च कोटिको अर्थात् उच्च परिवारमा जन्म हुन्छ, अनि सुविधा सम्पन्न परिवारमा जन्म हुन्छ र फेरि संसारमा पनि सुख पाएर स्वर्गलोक। कोही कोही व्यक्तिहरू कस्तो हुन्छन्, कसै कसैको चाहना कि म यो संसारमा पनि सुख पाउन चाहन्छु, स्वर्गलोकमा पनि सुख, बस, तर जन्म मृत्यु स्वीकार गर्छु म भनेर यदि कोही त्यस्तो चाहनुहुन्छ भने पनि ठिकै छ, स्वर्गलोक जानुहोस्, फेरि आउनुहोस्, अनि एउटा पवित्र परिवारमा तपाईँको जन्म हुन्छ, अनि पाप कर्म नगर्नुहोस्, बस पाप कर्म नगरिदिनुहोस्, पुण्य कर्म गर्नुहोस्। संसारमा पनि सुख मिल्छ तपाईँलाई, यहाँ पनि सुखै हुन्छ। पुण्य कर्मले सुख दिलाउँछ, पापले दुःख दिलाउँछ। बस मानिसहरूले संसारमा जसले दुःख पाइरहेका छन्, कष्ट भोगिरहेका छन्, सब उनीहरूको पाप कर्मले गरेर, अरूलाई दुःख दिएर, अरूलाई मारेर, अरूलाई काटेर, अरूलाई ठगेर, अरूलाई जालझेम गरेर नै उनीहरूले दुःख पाइरहेका हुन्छन्। किनभने सबैले आफूले जे कमायो त्यहीको फल भोग्ने हो, नयाँ कुरो केही भोग्ने होइन, हैन। त्यस कारणले गर्दा कोही व्यक्तिहरूको इच्छा हुनसक्छ, कुनै जीवहरूको, कि म गोलोक वृन्दावन धाम जान चाहन्न, किन जाने, म जान चाहन्न, म राधाकृष्णकोमा जान चाहन्न, म यही भौतिक ब्रह्माण्डमै बस्छु, हैन, तर म नरक जान चाहन्न, नरक चाहिँ म जान्न भने पनि सुविधा छ। पुण्यकर्म गर्नुहोस्, अथाह पुण्यकर्म गर्नुहोस्, दान दिनुहोस्, हैन, समाजसेवा गर्नुहोस्, दुखी गरिबहरूको सेवा गर्नुहोस्, अनेक छन्, अनि यज्ञ यज्ञादि गर्नुहोस्, तपाईँले शास्त्रमा बताए अनुसार पुण्यकर्म गर्नुहोस्, जानुहोस् स्वर्गलोक जानुहोस्, स्वर्गलोकमा फेरि सुख पाउनुहुन्छ, खुब सुख पाउनुहुन्छ, फेरि तपाईँ आउनुहोस्, हैन, त्यहाँको सिद्धिएपछि फेरि आउनुहोस्, फेरि कमाउनुहोस्, फेरि जानुहोस्, फेरि कमाउनुहोस्, फेरि जानुहोस्, फेरि कमाउनुहोस्, फेरि जानुहोस्, बस यति एउटा हो। अब जन्मनु र मर्नुपर्छ, हैन, यो आउने जाने प्रक्रियामा जन्मनु र मर्ने चाहिँ पर्छ, त्यति एउटा। अब कसै कसैले हुन्छ म बरु जन्मनु मर्न तयार छु, तर म गोलोक वृन्दावन धाम जान्न, म यहीँ बस्छु, यहीँ सुख लिन्छु, पाउँछु कि पाउँदिनँ? पाउनुहुन्छ, गीतामा बताइयो पाउनु, श्रीकृष्ण बताउनुहुन्छ पाउनुहुन्छ, हैन। सूचीनाम श्रीमताम गेहे योगो भ्रष्ट अभिजायते भनेको के हो? यो भनेको कोही गोलोक वृन्दावन धाम आउन चाहँदैन, शाश्वत कहिल्यै मर्नु नपर्ने, कहिल्यै जन्मनु नपर्ने धाम आउन चाहँदैन भने पनि उसको लागि व्यवस्था छ, सुख पाउने व्यवस्था छ। पुण्य कर्म गर, पुण्य लोक जाऊ, सुख भोग, फेरि सुखमय परिवारमा जन्म, धन सम्पत्ति युक्त परिवारमा जन्म, संसारमा पनि गाडी घर बङ्गलो तिमीसँग सबै कुरा हुनेछ, भौतिक सुख सुविधा हुनेछ, र फेरि पुण्य कर्म, त्यही सम्पत्तिको प्रयोग गरेर पुण्य कर्म गर। हेर्नुहोस् त कति सजिलो छ, त्यही सम्पत्तिको प्रयोग गरेर फेरि दान गर, फेरि पुण्य गर, फेरि दुखी गरिबको सेवा गर, अनि फेरि स्वर्ग जाऊ, अनि स्वर्गमा फेरि सुख भोग, अनि फेरि आऊ, अनि फेरि तिमी धनी परिवारमा जन्मन्छौ, हैन, सम्पन्न परिवारमा जन्मन्छौ, पुण्य परिवारमा जन्मन्छौ, अनि फेरि पुण्य कर्म गर, फेरि जाऊ। दुःख त भएन नि, बस नरक जानबाट बचौँ, हैन। तर जन्म मृत्यु चाहिँ भोग्नुपर्छ। मृत्यु हुँदाखेरिको जुन दुःख पीडा कष्ट त्यो चाहिँ सहनुपर्छ।
जन्मदाको पनि कष्ट सहनुपर्छ है। तर सबभन्दा बुद्धिमान चाहिँ के हो भन्दा, सबभन्दा बुद्धिमान म किन जन्मने मर्ने, म किन आउने जाने गर्ने, स्वर्ग जाने फेरि आउने, किन यो चक्कर काटिरहने, बरु म एकैचोटि, बरु म एकै लटमा म गोलोक वृन्दावन जान्छु हैन, त्यहाँ गएर म कहिले पनि आउँदिनँ हैन, किन यो चक्करमा? यदि कसैको त्यो इच्छा छ भने अब त्यसको लागि वैष्णव बन्ने, राधा माधवको विधिवत पूजा गर्ने, गुरु शरणागति लिने, इन्द्रिय विषय वासनाबाट टाढा रहने, त्यसको लागि भक्तिका नियमहरूको पालना गर्ने, जितेन्द्रिय बन्ने आदि इत्यादि अनेक छन्। भक्तिका नियम पालना गरेर भक्ति भजन गर्ने र भगवत चिन्तन गरेर उहाँको स्मरण गरेर जीवन बिताउने र जसले उहाँको पूजा गर्छ, यान्ति देवव्रता देवान पितृन यान्ति पितृव्रता भूतानि यान्ति भूतेज, अनि लागिहाल्यो नि त। उहाँको पूजा गर्ने उहाँको लोक जान्छ सिधै, देवताको पूजा गर्ने देवलोक जान्छ, पितृको पूजा गर्ने पितृलोक जान्छ हैन। जय जय श्री राधे। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको यो प्रत्यक्ष प्रसारण, प्रत्यक्ष क्लासमा यहाँहरू सबैजना सरिक भइदिनु भयो। यहाँहरूलाई आजको यो प्रसङ्ग मन परेको भए कृपया सेयर गरिदिनु होला र साथसाथै हाम्रो यो पेजलाई फलो पनि गरिदिनु होला। यहाँहरूलाई मैले अघि नै बताएँ, म माथि लिङ्क दिनेछु। तपाईँहरू जो जो नेपालमा बस्नुहुन्छ, नेपालमा एमाजोन यो छ कि छैन मलाई थाहा छैन, तर इन्डियामा भने एमाजोन छ, एकदम भरपर्दो हो, तपाईँको घरमै एमाजोनले ल्याइदिन्छ। म एक दुईवटा भगवत गीताको लिङ्क दिनेछु, कृपया जुन लिङ्क मैले दिन्छु त्यही लिङ्कबाट किन्नु होला है, किन भन्दाखेरि भेरिफाइड, नत्र भनेदेखि तपाईँहरूले अरू अरू नै किताब फेरि पाउनु होला होइन। भेरिफाइड एकदम प्रमाणित तपाईँहरूलाई म लिङ्क दिनेछु, तपाईँलाई कुनै पनि किसिमको अप्ठ्यारो पर्दैन, कुनै पनि किसिमको तपाईँलाई भनिन्छ नि गलत लिङ्क हुने छैन। तपाईँ त्यो लिङ्कबाट गएर तपाईँले चाहिँ भगवत गीता मगाउन सक्नुहुन्छ र तपाईँहरूले भगवत गीता पढ्नुहोला। सबै कुरा भगवत गीतामा छ है, भगवत गीता पढ्नुपर्छ, एटलिस्ट जीवनमा भगवत गीता चाहिँ सबैले पढ्नुपर्छ। त यति भन्दै आजको यो प्रसङ्गबाट म बिदा माग्न चाहन्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। जय जय श्री राधे, निताई गौर सीतानाथ प्रेमानन्दे। साथसाथै यदि तपाईँहरू युरोप अमेरिकामा हुनुहुन्छ भने पनि तपाईँलाई म लिङ्क दिन्छु, एमाजोनको लिङ्क दिन्छु, भरपर्दो लिङ्क छ, तपाईँहरूले आफ्नै घरमा मगाउन सक्नुहुन्छ। एमाजोनले के गर्छ भन्दाखेरि तपाईँको घरमा आइसकेपछि, तपाईँले सामान पाइसकेपछि तपाईँले पे गर्दा पनि हुन्छ, एकदम राम्रो व्यवस्था छ। क्यास अन डेलिभरी भन्छ। तपाईँले सामान पाइसकेपछि, तपाईँले बुक पाइसकेपछि अथवा तपाईँले पूजाका सामग्रीहरू पाइसकेपछि तपाईँले क्यास दिँदाखेरि पनि हुन्छ, तपाईँले पहिले पे गर्नुपर्छ भन्ने पनि छैन। जय जय श्री राधे। धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। आजको प्रातःकालीन यो अवसरमा तपाईँहरू सबैजनाले यो दिव्य प्रवचनमा साथ दिनुभयो। जय जय श्री राधे, हरे कृष्ण, निताई गौर प्रेमानन्दे।